Good morning. ए के अरे, हिजो त क्लास भएको थिएन होइन? अस्ति कहाँसम्म भएको थियो रे यतिमा अर्कै।
आर्टरी, भेन्स र क्यापिलरिजको डिफरेन्स बिट्विनमा थियौँ।
ए ल ठिक छ। ए आर्टरी, भेन्स र क्यापिलरिजको डिफरेन्स थियो है। यो होला है। अब यता हेर त, तिमीहरूलाई लेख्न पर्दैन, मैले जे लेखेको छु म अन्डरलाइन गर्छु। जस्ट के के एक्जाममा सोध्छ भन्ने कुरो चाहिँ यहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा माइन्डमा राख्ने हो है। अब direction of blood flow in artery is always away from the heart है। A for artery, A for away from the heart. In veins, direction of blood flow is towards the heart, towards the heart. In capillaries, blood flows from arteriole to venule, arteriole to venule. अनि blood flows under high pressure, आर्टरीमा fast and high pressure, अनि भेन्समा चाहिँ ब्लड अलि स्लोली फ्लो गर्छ, स्लोली फ्लो गर्छ अन्डर लो प्रेसर। यता हेर त, अब कहिलेकाहीँ अब तिमीहरूको तरकारी काट्दाखेरि हात काट्छ अनि ब्लड थोरै ब्लड जान्छ त्यहाँ, त्यो ब्लड चाहिँ युजली भेनको हो है, किनभने vein are situated superficially in our body है, तिनीहरू माथि सुपरफिसियली हुन्छन् है। कहिले कोही कोही एकदमै दुब्ला मान्छेहरूको शरीर हेऱ्यो भने निलो निलो है भेनहरू देख्छौ, बाहिरैबाट भेनहरू देखिन्छन् है। भेनको कलर युजली निलो हुन्छ, ब्लुइस हुन्छ ब्लड इन भेन है, because it is a deoxygenated blood. अनि यदि कसैको अलिक गहिरै चोट लाग्यो र आर्टरी नै काटियो भने चाहिँ अनि ब्लड एकदम हाई प्रेसर, लाइक पिचकारी के है, होलीमा पिचकारी देखेका छौ नि है, त्यसरी पिचकारी जस्तै एकदम पुरै जेट अफ ब्लड फ्लो हुन्छ यदि त्यो आर्टेरियल ब्लड ब्लिड हो भने चाहिँ है। आर्टेरियल ब्लिड भनेपछि आर्टरीमा blood flows under high pressure and the flow is fast है, भेनमा स्लो एन्ड लो प्रेसर। अब क्यापिलरिजमा त extremely slow, extremely slow and extremely low pressure, under extremely low pressure. अर्को एक्जाममा क्वेसन सोध्ने चाहिँ केमा भ्याल्भ प्रेजेन्ट हुन्छ भन्यो भने भेन्समा भ्याल्भ प्रेजेन्ट है, भेन्स have भ्याल्भ है, V for veins, V for valve भनेर सम्झ। अनि आर्टरिजमा पनि भ्याल्भ एब्सेन्ट, क्यापिलरिजमा नि एब्सेन्ट, भेन्समा present, V for valve, V for veins. यहाँ हेर त यो भ्याल्भ हुन्छ फर युनिडाइरेक्सनल ब्लड फ्लो है, to prevent the back flow. अनि लुमेनको साइज आर्टेरियलमा स्मल, भेनमा लार्ज, अनि capillaries they have extremely small lumen size. Wall thickness, arteries they are thick, elastic, muscular, veins thinner, less elastic, capillaries चाहिँ एक्सट्रिमली थिन है। क्यापिलरिज भनेपछि एक्सट्रिमली, हेर त यहाँ कतिवटा एक्सट्रिमली वर्ड देख्छौ है। ब्लड फ्लोज एक्सट्रिमली स्लोली है, एक्सट्रिम लो प्रेसर है, अनि ल्युमेन साइज एक्सट्रिमली स्मल, अनि थिकनेस पनि एक्सट्रिमली थिन है, एक्सट्रिमली थिन भनेपछि क्यापिलरिज। मस्कुलर लेयर आर्टरी किन thick? Because they have a thick muscular layer. यो एक्जाममा सोधेको छ है, एक्जाममा arteries have thick muscular layer, arteries have thick muscular layer, very thick.
भेनको थिनर अनि muscular layer is absent in है, muscular layer is absent in capillaries। यो पनि क्वेसन हो। क्यापिलरिज भनेको ओन्ली इन्डोथेलियम है। क्वेसन निमको मोडल टेस्टमा नि सोधिसक्यो होला। Capillaries contains only endothelium, no tunica media, no tunica externa। अब ब्लड हेर त, artery carry oxygenated blood except pulmonary artery है। पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लड लङ्समा लिएर जान्छ। Veins carry deoxygenated blood except pulmonary vein है। अनि अब आर्टेरियोलमा कस्तो ब्लड हुन्छ? आर्टेरियोलमा भन्यो भने अब अक्सिजनेटेड ब्लड आउँछ, त्यो डिअक्सिजन के अरे टिस्युले लिएर फेरि डिअक्सिजनेट लिएर जान्छ। त्यही भएर त्यो के हो त? एक्सचेन्ज भेसेल हो है। क्यापिलरिज भनेको के हो? एक्सचेन्ज भेसेल है। Capillaries are called exchange vessel है, exchange vessel। Location, position in our body है। आर्टरिजहरू डिपली सिचुएटेड हुन्छन् है, अनि भेन्स सुपरफिसियली सिचुएटेड, अनि यो क्यापिलरिज पनि सुपरफिसियली सिचुएटेड। यो लास्टको यो तिनवटा फिगर हेरेर त।
Excuse me sir, superficially situated भन्नाले के भन्छ सर?
सुपरफिसियली सिचुएटेड भनेको चाहिँ बडीको सर्फेसमा है, बडीको सर्फेसमा सिचुएटेड भनेको, सुपरफिसियली सिचुएटेड भनेको सर्फेसमा है, सर्फेसमा है, सर्फेस।
Excuse me sir.
भन त।
सर, डिअक्सिजनेटेड ब्लड रहन्छ त्यो के भन्छ भेनमा?
भेनले deoxygenate, all veins carry deoxygenated blood except pulmonary vein। All arteries carry oxygenated blood except pulmonary artery।
Yes sir.
अब हेर त, यो आर्टेरियोलको लुमेन हो, यो आर्टेरियोलको लुमेन है। आर्टेरियल लुमेन हेर त सानो, पोल चाहिँ सानो है, लुमेन चाहिँ सानो, अनि तर यो बाहिरको मस्कुलर लेयर हेर त, thick muscular layer, thick muscular layer। एक्जाममा सोधेको छ, मस्कुलर लेयर चाहिँ थिक हुन्छ है आर्टेरीमा है। भनेपछि हेर, यो भेरी यो लुमेन है, कस्तो लुमेन? न्यारो है, भेनको भन्दा चाहिँ न्यारो लुमेन है, न्यारो लुमेन है, न्यारो लुमेन। अनि वाल कस्तो? Thick muscular, very thick muscular wall, very thick muscular wall है, मस्कुलर वाल अथवा लेयर। यो चाहिँ थिक भयो है। लुमेन चाहिँ सानो हुन्छ, न्यारो लुमेन, न्यारोअर लुमेन। लुमेन। अनि यता हेर, भेनको वाइडर लुमेन छ, वाइडर लुमेन। अनि मसल लेयर चाहिँ कम्पेरिटिभली थिनर है, थिनर ट्युनिका मिडिया भनौँ न, थिनर ट्युनिका मिडिया है, थिनर ट्युनिका मिडिया टिएम है, ट्युनिका मिडिया। अब यो आर्टेरियल भनेपछि त एकदमै थिन, हेर त कति सानो छ है। Single layer of tunica intima, only tunica intima हुन्छ हेर है, single layer of tunica intima, single layer of.
Sir, N छुट्यो।
कहाँ छुट्यो एच? कहाँ छुट्यो एच भन त।
सिङ्गलमा सर।
सिङ्गल।
यसै एन छुटेछ कि एन छुटेछ, एन छुट्यो। Single layer of tunica media, media त हुन्न, ट्युनिका इन्टिमा है, tunica intima, single layer of tunica intima, single layer of tunica intima हुन्छ क्यापिलरिजमा। There is no tunica media, single layer of tunica intima, there is no tunica media. यहाँ हेर त, अब यो फोटोबाट के थाहा पाउनुपर्छ भने अब arteries they have a thick muscular wall, they have a thick muscular wall. अनि arterial they divide to form arteriole, arteriole. Arteries do not have valve. हेर त veins have valve है, V for veins, V for valve है, भ्याल्भ भेन्समा हुन्छ। यो एमसिक्यू हो है। Valve is present in veins है, V for V है, V for V। तिमीहरूले भनौँला सर आर्ट्रीमा किन नचाहिएको त, आर्ट्रीमा किन नचाहिएको त भ्याल्भ भन्यो भने because arteries blood flows under very high pressure है। अब यो यति धेरै प्रेसरमा फ्लो हुन्छ कि अब यो ब्याक फ्लो हुने चान्सै हुन्न है। अब तर यसको त यता स्लोली माथि राइज हुने हो हार्टतिर है, स्लोली राइज हुने हो, अनि त्यहाँपछि यो भ्याल्भ भएन भने तलतिर आइहाल्छ है, भ्याल्भ भएन भने तलतिर आइहाल्छ। त्यही भएर हाम्रो शरीरमा भेनहरू सुपरफिसियली सिचुएटेड हुन्छन्। भेन लुक्स ब्लू है, भेन लुक्स ब्लू। अनि यता हेर त अर्को क्वेसन चाहिँ यो क्यापिलरिजको बारेमा सोध्छ एक्जाममा। क्यापिलरिजमा ट्युनिका इन्टिमा ओन्ली इन्डोथेलियम हुन्छ, only endothelium is present in, यो क्वेसन छ ओन्ली इन्डोथेलियम अथवा ट्युनिका इन्टिमा है, ट्युनिका मिडिया is absent है। हेर त यहाँ ट्युनिका मिडिया छैन, tunica media is absent, tunica media is absent है, tunica media is absent, only endothelium is present, only endothelium is, only endothelium अथवा only tunica intima is present in capillaries। यो MCQ only endothelium। अब यता भन त,
Excuse me sir. के भन्छ आर्टरीमा के प्रेजेन्ट हुन्छ सर? यसमा जस्तै भेन प्रेजेन्ट भयो,
आर्टरिजमा भ्याल्भ चाहिँदैन, एब्सेन्ट।
भल्भ
आर्टरिजमा भ्याल्भ एब्सेन्ट, भेनमा भ्याल्भ प्रेजेन्ट है। सम्झिनलाई V for vein, V for valve is present in vein, because arteries do not require valve because the blood flows under very high pressure है। हाई प्रेसरमा आएको ब्लड सिधै ब्याक फ्लो हुने चान्स कम हुन्छ कि अब प्रेसरले अगाडि बढाइहाल्छ, पछाडि आउँदैन है, त्यो एउटा रिजन हो। अब यता हेर त, यो यो
एक्सक्युज मी सर, सर यो क्यापिलरीमा तपाईँ जुन भन्नुभयो सर, यसमा ट्युनिका एक्सटर्ना हुँदैन?
भन, ट्युनिका एक्सटर्ना हुँदैन, ट्युनिका मिडिया हुँदैन, ओन्ली इन्डोथेलियम हुन्छ, ओन्ली ट्युनिका इन्टिमा। एन्डोथेलियम भनेको ट्युनिका इन्टिमा हुन्छ।
इन्टरनल हो सर।
अनि इन्टिमा इन्टर्ना एउटै हो, इन्टिमा भनेको इनसाइड के है, इन्टर्ना एउटै हो। अब सुन त, यो क्यापिलरिजमा यहाँ एउटा स्ट्रक्चर हुन्छ है, जस्तै आर्टरीबाट यसरी ब्लड गयो हेर है, ब्लड गयो अनि यतातिर यहाँ एक्सचेन्ज हुन्छ क्यापिलरी बेडबाट, अनि त्यहाँबाट यताबाट भेन।